ओके, आज चाहिँ म अलिकति फरक किसिमको भिडियो लिएर आइरहेको छु। फरक यो मानेमा कि अलिकति क्याजुअल गफ जस्तो मात्रै गर्नेछु म। मेरो युजुअल भिडियोहरूभन्दा अलिकति फरक देखिन सक्छ। प्लस आजको टपिक चाहिँ जस्ट जेनरल गफ गरेको जस्तो, क्याजुअल्ली गफ गरेको जस्तो त्यो स्टाइलमा आजको भिडियो छ। र यो भिडियो चाहिँ कस्तो हो भने पहिला जस्तो हाम्रो पर्सपेक्टिभ थियो नेपालबाट हेर्दाखेरि क्यानाडाको लागि, क्यानाडाको ओभरअल लागि भन्दा पनि कुनै पनि मान्छेको लागि बाहिरबाट हेर्दाखेरि कस्तो थियो र अहिले आफै यहाँ आइसकेपछि, भोगिसकेपछि उहाँहरूले चाहिँ अब जुन सोच्नु भएको, अहिले जो हुनुहुन्छ नेपालमा, उहाँबाट चाहिँ साथी, आफ्नो इष्टमित्र जो पनिले चाहिँ अलिकति कन्ट्याक्ट लस भएको जस्तो, अलिकति टाढा भएको जस्तो, बिर्सेको जस्तो त्यो जुन सोच्न सक्नुहुन्छ, अनुमान लगाउन सक्नुहुन्छ, त्यो चाहिँ खासमा किन भइरहेको छ, यसको रियालिटी के हो, त्यो विषयमा डबल पर्सपेक्टिभ, नेपालबाट देखिने कस्तो पर्सपेक्टिभ छ र क्यानाडामा रियालिटी के भइरहेको छ, आजको भिडियो त्यो विषयमा कुरा गर्न गइरहेको छु। चस्मा लगाएरै कुरा गरौँ। नेपालबाट अहिले मेरै केसमा पनि कसैले सोच्नुभयो भने पहिला त राम्रै थियो, पहिला राम्रै कुरा गर्थ्यो, अहिले अलिकति कुरा कम गर्न थालेको छ अथवा टाढिँदै गएको छ, बिर्सियो हामीलाई, फोन नै गर्दैन, अथवा ठुलो भयो यो, अनि फेसबुकमा एक्टिभ नै छैन, अन्डरग्राउन्ड छ, अथवा पागल भयो कि क्या, साइको भयो कि क्या, क्यानाडा गएपछि हालत खराब भयो कि क्या, पुरै अन्डरग्राउन्ड छ, कन्ट्याक्टमै छैन, फेसबुकतिर पनि चहल पहल छैन अथवा सोसियल मिडियातिर खासै चहल पहल पनि छैन। के भयो, पहिला राम्रै मान्छे थियो, अहिले ठुलो भएर हो कि पागल भएर हो कि केही भएर हो कि जे होस् कन्ट्याक्ट लस भइरहेको छ भनेर जोसुकै आफ्नो साथीभाइ इष्टमित्रले सोच्न सक्नुहुन्छ, सोचिरहनु भएको पनि होला। अब यो चाहिँ हो, मैले पनि पहिला म नेपालमा हुँदाखेरि जुन मेरो साथीहरू बाहिर जान्थे अथवा उनीहरूलाई चाहिँ अलिकति कुरा गर्दाखेरि, अलिकति हामी नेपालबाट कुरा गर्नु पर्दाखेरि जुन हाम्रो रेगुलर नेपालमा भइराख्ने साथीहरूसँगको जुन अलिकति कन्ट्याक्ट चाहिँ अलिकति बढी हुने र जुन देश बाहिर हुनुभएका साथीहरूसँग चाहिँ अलिकति कम हुने अथवा उनीहरूको टाइमको अभाइलेबिलिटी नमिल्ने, अलिकति बिस्तारै बिस्तारै टाढा भए जस्तो, सम्बन्ध अलिकति कम भएको जस्तो, अलिकति कमजोर भएको जस्तो त्यस्तो त्यस्तो लाग्ने कि एकपछि अर्को गर्दै अब एक महिना अलिकति कम, 2 महिना कम, त्यसरी डे बाई डे चाहिँ अलिकति कम कम भएको जस्तो, फितलो भएको जस्तो, अनि लास्टमा बिर्सिँदै गएको जस्तो, त्यो बोन्डिङ जुन हुन्थ्यो पहिलाको, त्यो बोन्डिङ चाहिँ कमजोर भइरहेको अथवा बोन्डिङ नहुने, बोन्डिङमा खतरा हुने जस्तो बिस्तारै बिस्तारै स्लोली स्लोली त्यो भइरहेको जस्तो मैले पनि नेपालमा हुँदाखेरि गरेको हो र अहिले मेरो लागि नेपालमा हुनुभएकोहरूले पनि गर्नुभएको हुनसक्छ, जुन नर्मल कुरा हो। तर यतापट्टिको अलिकति चाहिँ कहानी, यतापट्टिको स्टोरी चाहिँ अलिकति फरक छ, डिफ्रेन्ट पर्सपेक्टिभबाट सोचिदिनु पर्ने हुन्छ। र यो पाटोलाई पनि हामीले सोचिदियौँ भने चाहिँ अनि यो उताको पाटो, नेपालबाट क्यानाडा हेर्दाखेरिको पाटो र क्यानाडाबाट नेपाल हेर्दाखेरिको पाटो दुइटैलाई ब्यालेन्स गर्न सकियो र दुइटैको एउटा चाहिँ मिड पोइन्ट हामीले पत्ता लगाउन सक्यौँ भने चाहिँ जुन हाम्रो बोन्डिङ अलिकति कम भइरहेको छ अथवा कन्ट्याक्टलेस भइरहेको छ, साथी टाढा भयो, बिर्सियो, ठुलो भयो, यस्तो भयो भन्ने चाहिँ अलिकति केही हदसम्म पनि कम हुन्छ अथवा यसको सोलुसन चाहिँ त्यो हुनसक्छ जस्तो लाग्यो मलाई चाहिँ। मेरो पर्सपेक्टिभ, क्यानाडाबाट नेपालमा देख्ने पर्सपेक्टिभ, जुन मैले नेपालबाट क्यानाडा देख्ने पहिले नै देखिसकेँ, 2022भन्दा अगाडिका इयर्सहरूमा जुन मैले फिल गर्थेँ। अब अहिले चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ के चाहिँ हो त, यो मेरो एउटा इक्जाम्पल हुनसक्छ, तर मोस्ट अफ the जुन स्टुडेन्ट्सहरू हामी इमिग्रेन्ट यहाँनिर आउँछौँ नेपालबाट, उहाँहरू लगभग धेरैजनाको यो केस हुनसक्छ। मान्छे त्यहाँ गइसकेपछि हरायो, बिर्सियो, ठुलो भयो, ठुलो देशमा गयो, अब हामीलाई त के सम्झिन्थ्यो, हामी त साना मान्छे, यो टाइपको फिल उहाँ गर्नुभएकोहरूको लागि र यताबाट हेर्दाखेरि चाहिँ अब यसको यो पाटोको चाहिँ अब फेरि आफ्नै स्टोरी छ, त्यो स्टोरी चाहिँ धेरैजनासँग मिल्न सक्छ। त्यही कारणले चाहिँ अब यो मेरो आफ्नो, म आफूले बुझेको र म आफूले रियलाइज गरेको कुरालाई यसमा चाहिँ अलिकति पोइन्ट टु पोइन्ट के के पोइन्टको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति क्यानाडाबाट अलिकति अलिकति टाइम दिन नसकेको अथवा कन्ट्याक्टबाट अलिकति टाढा भएको हुनसक्छ भन्ने कुरा मलाई लागेको कुरा यसमा राखिरहेको छु मैले। मेरो बुझाइमा चाहिँ के छ भने यसको सबभन्दा ठुलो, एकदमै ठुलो फ्याक्टर भनेको चाहिँ यो टाइम जोन हो, होइन। अब क्यानाडा र नेपालको टाइम जोन त अब अलिकति ठ्याक्कै उल्टो जस्तो नै छ।
अनि त्यतापट्टि सुत्न हतार हुने बेलामा यतापट्टि उठेर काममा जान हतार, होइन? अनि यतापट्टि कामबाट बेलुका आइसकेपछि, फर्केर आइसकेपछि अब रेस्ट गर्नुपर्ने अवस्थामा चाहिँ अनि त्यहाँनिर चाहिँ अनि ठ्याक्क बिहानको भाइब्स, त्यहाँ चाहिँ ठ्याक्क अब चाहिँ फोन गरेर के छ कसो छ सोधौँ त भन्ने टाइम, यतापट्टि चाहिँ काम गरेर लखतरान परेर थाकेर आइसकेपछिको टाइम हुने के, होइन? अनि अब बिहान चाहिँ फेरि फुत्त उठ्यो, अब थाकेर आएको छ, बेलुका सुत्यो, अनि बिहान उठेर फेरि काममा जानको हतार। अनि त्यहाँनिर चाहिँ अब बेलुका हुने, यहाँ बिहान हुँदा त्यहाँ बेलुका, यतापट्टि बेलुका हुँदा त्यहाँ बिहान, त्यो टाइपको ठ्याक्कै उल्टो छ टाइम जोन, होइन? अब यो धेरै कन्ट्रीहरूमा यस्तै, अब यो जो पनि स्टुडेन्टहरू बाहिर जानुहुन्छ उहाँहरूको केसमा बाहिर ठ्याक्कै यो टाइम जोन एकदमै ठुलो फ्याक्टर छ। तथापि अब फोनै गर्न मिल्दैन, अब दिनदिनै दिनदिनै गर्न मिलेन होला यो टाइम जोनको कारणले गर्दा, तर हप्तामा एक दिन दुई दिन त बिदा होला, त्यो टाइममा गर्न सकिन्छ, दिनदिनै गर्नुपर्छ भन्ने पनि छैन भन्ने कुरा पनि आउन सक्छ। तर अब यसमा धेरै कुरा हुन्छ कि उसको चाहिँ वान विकको स्केड्युल के के हुनसक्छ। अब काम, मेरै केसमा काममा जानु पऱ्यो, अब मन्डे टु फ्राइडे काम। मेरो त अझ यो पोस्ट ग्रेजुएट वर्क पर्मिटमा आइसकेपछि, स्टुडेन्ट लाइफ कटिसकेपछि, अनि प्रोफेसनल जबमा अब सुरु स्टार्टिङ फेजबाट सुरु गर्दा छिर्दाखेरिको टाइम फ्रेममा चाहिँ मन्डे टु फ्राइडे काम गर्ने, अनि हप्ताको 2 दिन बिदा हुन्छ। अनि त्यो 2 दिन कसरी युटिलाइज गरिरहेको छ, के के काम हुन्छ 2 दिनमा, त्यो कुरा छ भने अब स्टुडेन्ट लाइफ अथवा सुरुको फेजमा जब नेपालबाट आउने बित्तिकै यहाँनिर चाहिँ अनि अब नयाँ कन्ट्री, सबै चिज नयाँ, पढ्नुपर्ने, काम पनि खोज्नुपर्ने अथवा खोजिसकेको छ भने काम गर्नुपर्ने, अनि पार्ट टाइम छ भने एउटा पार्ट टाइमले नहुने, दुई तिनवटा गर्नुपर्ने, त्यस्तो केसहरूमा त अझ टाइमको अभाइलेबिलिटी, उहाँहरूसँग टाइमै नहुन पनि सक्छ। बिहानदेखि हिँडेको मान्छे एकचोटि मध्यराति आएर अनि मध्यराति आउने बित्तिकै सुत्न मन लाग्ने, रेस्ट गर्न मन लाग्ने, त्यो टाइपको हुनु पनि सक्छ। धेरैजनाको केस त्यो पनि छ, होइन? मेरै केसमा चाहिँ मन्डे टु फ्राइडे काममा गयो, त्यसपछि स्याटरडे सन्डे 2 दिनको काममा चाहिँ अब 2 दिनको बिदा हो। त्यो बिदामा चाहिँ अब कसरी युटिलाइज गर्ने भन्दाखेरि चाहिँ अब त्यो दिनमा ग्रोसरी जानु पऱ्यो। अब म एक्लै बस्छु, एक्लै बस्छु भनेपछि त आफैले सामानहरू किन्नु पऱ्यो, होइन? हप्ताको लागि तरकारीहरू किन्नु पऱ्यो, त्यसलाई ल्याएर चाहिँ कुकिङ गर्नु पऱ्यो, लन्ड्री गर्नु पऱ्यो, घर अब आफू बसेको एरिया सफा गर्नु पऱ्यो। यो सम्पूर्ण कुराहरूलाई अब कतिको टाढा छ, अब आफ्नो घरबाट ग्रोसरी गर्न जाने ठाउँ कतिको टाढा छ, ग्रोसरी गर्न जानलाई पनि सजिलो छैन भन्ने बित्तिकै एकदमै फ्याट्टै 5 मिनट 10 मिनटमा किनेर ल्याउँछु भन्ने पनि छैन। अलिकति टाढा जानु पऱ्यो, खोज्नु पऱ्यो कहाँ सस्तो छ अथवा कहाँ आफूले खोजेको प्रडक्ट छ, त्यो खोज्नु पऱ्यो। यताउति गर्नु पर्दाखेरि त्यसरी दिनहरू चाहिँ लगभग लगभग त्यसै गरी सकिरहेको पाएँ मैले मेरो केसमा पनि, होइन? अब त्यो हुँदा हुँदै पनि अब टाइम नै दिन सकिँदैन, यो गर्न सकिँदैन, त्यो सकिँदैन भन्ने चाहिँ होइन। तर अलिकति यसले गर्दाखेरि पनि अलिकति जुन टाइम दिन सकिन्थ्यो त्यसलाई अलिकति यसले पनि इफेक्ट गरेको छ। किन भन्दाखेरि अब म अलिकति यो काम गर्छु, यतापट्टिको यो एउटा टास्क सक्छु, यो हप्ताको यो काम सक्छु र अनि उहाँहरूसँग कन्ट्याक्ट गर्छु भन्दाखेरि फेरि उतापट्टि उहाँहरू सुतिसकेको अवस्था हुन्छ क्या। अथवा म दिउँसो गर्छु, यहाँनिर दिउँसो उठेर फ्रेस भएर आफ्नो मुड ठिक गराएर नुहाइ धुवाइ गरेर अथवा यो गरेर फोन गर्छु भन्न पनि पाइएन कि। त्यो एउटा स्पेसिफिक टाइम छ, कति घन्टाको छ बिहानको, बेलुका कति घन्टा छ, त्यही टाइममा गऱ्यो भने गऱ्यो। त्यो टाइममा आफू कुनै एउटा चिजमा अल्झियो अथवा केही पऱ्यो उसको यतापट्टि र ऊ चाहिँ ठ्याक्क त्यो टाइममा अभाइलेबल भएन भने कन्ट्याक्ट गर्न सक्दैन। त्यो एउटा एकदमै ठुलो फ्याक्टर लाग्यो मलाई चाहिँ है। त्यस्तै टाइम म्यानेजमेन्ट उसले कसरी गरिरहेको छ, उसको ओभरअल वान विकको अथवा 2 विक्सको कसरी गरिरहेको छ, मन्थली टाइमको उसले कसरी स्पेन्ड गरिरहेको छ, होइन, त्यो पनि एउटा फ्याक्टर हुनसक्छ। अब पढाइ, काम, यो ग्रोसरी आफै पकाऊ, आफै सफा गर, सामान किन्न जाऊ, सम्पूर्ण चिज आफैमा डिपेन्ड छ। अझ कसैको त घरमा लन्ड्री छैन भने बाहिर गएर लन्ड्री गर। यो धेरै कुराहरूले गर्दाखेरि चाहिँ उसको टाइम चाहिँ खाइरहेको हुनसक्छ। अथवा कोही नजिकै अर्को साथी बस्छ आधी घन्टा डिस्टेन्समा र स्याटरडे चाहिँ साथीकोमा जाउँ भन्ने हो भने पनि अब त्यतापट्टि पनि टाइम गयो, यतैको साथीकोमा पनि टाइम जान सक्छ। त्यस्तो धेरै चिज हुन्छ जुन चाहिँ हामीले ठ्याक्कै नेपालबाट हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन, मलाई पनि लाग्दैन त्यो। यो एकदमै रियालिटी हो, नेपालको लागि यो एकदमै रियालिटी हो। गएको छ, काम गरेर आउँछ, त्यसपछि त फोन गर्न मिलिहाल्छ नि भन्ने हुन्छ, हामीलाई पनि हुन्थ्यो। तर के रहेछ भन्दाखेरि उताबाट आइसकेपछि चाहिँ ऊ अब केमा बिजी हुन्छ अथवा दिनभरि थाकेर आएको छ भने उसलाई 1-2 घन्टा सुतौँ जस्तो पनि लाग्न सक्छ होला कसैलाई। कसैलाई चाहिँ अब एउटा पार्ट टाइम गरेर आएको छ भने अर्को पार्ट टाइम फेरि दौडिहाल्नलाई हतार होला, होइन।
होइन। अर्कोलाई चाहिँ आउने बित्तिकै अब किचनमा छिरेर पकाइहाल्नुपर्ने प्रेसर होला, किन भन्दा त्यो किचन चाहिँ धेरैजनासँग सेयरिङ छ। अर्को मान्छे पनि त्यहाँ पकाउन आउन सक्छ एकछिनपछि, अथवा कोही नभएको बेलामा त्यो टाइममा उसले पकाइहाल्छ जाने बित्तिकै, र एक घन्टापछि अर्कोको लागि खाली गरिदिन्छ किचन, होइन। त्यो पनि हुनसक्छ। तर यो यस्तो साना साना कुराहरू छन् जुन भित्री कुराहरू, त्यो त बाहिरबाट हेर्दाखेरि ठ्याक्कै थाहा हुँदैन कि। त्यो कारणले गर्दा उहाँहरूले सोच्नु भएको हो, किनभने उहाँहरूलाई यो थाहा छैन, यस्तो यस्तो भित्री डिटेल कुराहरू थाहा नहुनाले गर्दाखेरि चाहिँ ल अब यसले त फोनै उठाउँदैन, कामबाट त आइसक्यो, काम त यसको यति बजीदेखि यति बजीसम्म भन्थ्यो, कामबाट त आइसक्यो, कामबाट आउँदा नि उठाउँदैन, यो ठुलो भयो, अब मेरो फोनै उठाउँदैन, यो ठुलो भयो यो मान्छे, अब यस्तो यस्तो भयो भन्नुहुन्छ। तर त्यो टाइममा ठ्याक्क ऊ त्यसरी बिजी भएको हुनसक्छ। त्यसपछि अर्को एउटा केही काममा अल्झिन सक्छ, अथवा त्यसपछि के हुन्छ उसको चाहिँ अब ऊ सुत्छ अथवा के गर्छ, केहीमा बिजी हुन्छ, होइन। त्यसपछि जब उसलाई चाहिँ अब फोन गरौँ जस्तो लाग्छ, त्यतिखेर टाइम डिफ्रेन्स, अघि मैले भनेको जस्तो टाइम उतापट्टि त अब कि रात परिसक्यो कि बिहान भइसक्यो, कि उहाँहरू यताको टाइम हुँदाखेरि उताको टाइम नभइदिनु हुन्छ कि। त्यो कारणले गर्दा ठ्याक्कै यहाँनिर अलिकति ग्याप भइरहेको छ। अब यसमै जोड्न चाहेको मैले यस्तो हुन्छ कि यहाँनिर चाहिँ अब भन्दाखेरि चाहिँ ए ल यस्तो उस्तो भन्न सकिन्छ, होइन, तर मान्छेहरू हामी त्यो त्यति सानो देशबाट आएर यत्रो ठुलो देशमा चाहिँ धेरै चिजमा हामी, होइन, हामी यहाँ भिज्नुपर्ने छ। यो कन्ट्रीमा यहाँको कल्चर, यहाँको ल्याङ्ग्वेज, यहाँको मान्छेहरूसँग, यहाँको चाहिँ सिस्टमसँग धेरै कुराहरूमा चाहिँ घुलमिल गर्ने केसमा हामी नै अलिकति हामी फरक हुन थाल्छौँ बिस्तारै। त्यहाँको फरक यो सेन्समा कि त्यो नराम्रो सेन्समा होइन, ऊ चाहिँ अलिकति अपग्रेड गरिरहेको होला अथवा सँगसँगै यहीँको मान्छेहरू जस्तै ग्रो गर्दै अगाडि बढिरहेको हुन्छ, यही इन्भाइरोमेन्टमा हुर्किन थालेको हुन्छ भनौँ न। कुनै एक ठाउँको बिरुवालाई अर्को ठाउँमा लाँदाखेरि त्यही ठाउँमा नयाँ ठाउँको जस्तै गरी त्यही इन्भाइरोमेन्टमा हुर्केको जस्तो त्यो मान्छे पनि यहाँ आएपछि यहीँको ठाउँमा हुर्किनलाई त्यतैपट्टि आफूलाई ढाल्छ उसले, होइन। त्यो सिलसिलामा चाहिँ यतैपट्टि भिजिरहेको हुन्छ सबै कुरा, सबै कुरा यतैको देखिरहेको हुन्छ, यतैको गरिरहेको हुन्छ, अनि काम पनि यतैको सबै गर्दाखेरि चाहिँ अब सुरुको इयर्समा अथवा 2-4 वर्षै नेपालबाट आएपछि 2-4 वर्ष अथवा उसको कतिको आफूले सोचेको उसको सक्सेस भएको छ कि छैन त, सक्सेस उसले हासिल गर्यो कि गरेन त, होइन, आफूले के सोचेर आएको थियो त्यो पाइरहेको छ कि छैन अथवा त्यही बाटोमा हिँडिरहेको छ कि छैन, त्यो किसिमले ऊ चाहिँ फ्रस्ट्रेसनमा गइरहेको हुनसक्छ अथवा स्ट्रेस लिइरहेको हुनसक्छ, उसलाई टेन्सन भइरहेको हुनसक्छ, उसले सोचेको काम भइ नरहेको हुनसक्छ अथवा काम खोजेको काम नै नपाएर बसिरहेको हुनसक्छ, कामको प्रेसर भएर काम कसरी खोज्ने भन्ने उसको चाहिँ घरमा आउँदाखेरि अथवा घरमा बस्दाखेरि चाहिँ पुरा काम कसरी खोज्ने होला भनेर नयाँ स्ट्रेटेजी अथवा त्यो नेटवर्किङ अथवा विभिन्न कुराहरूमा ऊ फसिरहेको हुनसक्छ र उसको मुड चाहिँ अलिकति ठिक नभएको पनि हुनसक्छ। हो, मुड चाहिँ यहाँनिर कस्तो हुन्छ भने मान्छे केस एउटा हुनसक्छ, कामबाट थाकेर आएपछिको मुड, अर्को कामै नपाउँदाखेरिको मुड, होइन, यो चिजहरूले गर्दाखेरि चाहिँ उसको मुड अलिकति ठिक नहुन सक्छ र कोहीसँग पनि खासै किन भन्दा बोल्ने, कोहीसँग बोल्ने कुरा गर्ने भनेको त्यो एकदम मुड अफ भएर बोल्ने भन्ने कतै पनि हुँदैन कि। मलाई चाहिँ त्यो लाग्दैन कि मुड अफ भएर कोहीसँग फोन गरौँ अथवा मुड अफ, किनभने थाहा हुन्छ कि मान्छे फोनमा गरिरहेको छ। अहिले त अडियो कल होइन, भिडियो कल हो। भिडियो कलमा फेस देखिन्छ, फेस देख्दाखेरि एकदम मान्छे कालो भएर बसेको छ कि अलिकति हँसिलो छ कि हाँसेर बसिरहेको छ, होइन। अब त्यो कालो फेस उसलाई देखाउन मन लागेको छैन, ऊ भित्र खुसी छैन, काम पाइरहेको छैन, टेन्सनमा बसिरहेको छ, अब के गरौँ भन्ने भइरहेको छ, पैसा सकिरहेको छ, पैसा छैन, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ उसलाई एकदमै प्रेसर दिइरहेको हुनसक्छ। अनि त्यस्तो केसमा बोल्न नलाग्ने केस पनि हुनसक्छ एउटा। अर्को कामबाट बिहानदेखि बेलुकासम्म कामबाट थाकेर आयो, अनि अब चाहिँ म एकदमै कोहीसँग पनि नबोलिकन चिलमा एकदम रिल्याक्स गरेर गीतहरू केही सुनेर सुत्दिन्छु भन्ने पनि हुन्छ। यो एकदमै नेपालबाट सुन्दाखेरि चाहिँ ल यो ठुलो भयो भन्ने लाग्ला, तर यो यहाँको एकदमै हर्स रियालिटी हो है। मान्छेहरूले त्यसरी पनि बसिदिनुहुन्छ। त्यो कारणले गर्दा पनि अब त्यो केही समय उसको मुड एकदमै अफ भएको हुनसक्छ, कामबाट चाहिँ कसैले गाली गरेको हुनसक्छ अथवा काममा चित्त नबुझिरहेको हुनसक्छ, उसलाई मन नपरेको काम गरिरहेको हुनसक्छ। अनि घरमा आएर एकछिन रेस्ट गर्छ, 1-2 घन्टा रेस्ट गर्ला, अनि त्यसपछि उठेर चाहिँ अब ऊ हल्का फ्रेस होला त्यसपछि, र अब चाहिँ फोन गर्छु भन्दाखेरि फेरि टाइम डिफ्रेन्सको कारणले गर्दा उतापट्टि फोन गर्न नमिल्ने पनि हुन्छ। त्यही भएर यो पनि एउटा फ्याक्टर हो, कामबाट आयो, मुड अफ छ, फोन गर्न मन लाग्दैन। त्यस्तै ऊ चाहिँ के गरिरहेको हुनसक्छ भन्दाखेरि यहाँ त ऊ त जिरो लेभलबाट सुरु गरिरहेको हो नि त क्यानाडामा आएर, होइन। वहाँनिर जेसुकै होस्, नेपालमा ऊ एकदमै ठुलो मान्छे होस्, नेपालको लागि एकदमै ठुलो सिनियर केही पोस्टमा थियो होला अथवा ठुलो थियो भने यहाँ त उसलाई कसले पनि चिन्दैन, ऊ जिरोबाट सुरु गरिरहेको छ अथवा त्यो नेपालको जुन पोजिसनमा थियो त्यही सेम पोजिसनमा जानको लागि नै उसलाई धेरै वर्ष लाग्छ क्या। त्यो पोजिसनमा जानको लागि यहाँनिर अब नेपालमा अलरेडी उसँग लाइसेन्स होल्डर, ऊ एकदमै केही चिज प्र्याक्टिस गरिरहेको नेपालमा भने यहाँ त्यस्तो आउने बित्तिकै पाएन उसले। अनि त्यसको लागि लडाइँ गर्दाखेरि उसले चाहिँ धेरै इक्जाम दिनु पर्ला, धेरै कोर्सहरू पढ्नु पर्ला, लाइसेन्सको लागि लड्नु पर्ला होइन। त्यो धेरै गर्दाखेरि चाहिँ ऊ अब प्रिपेरेसनमा पनि गइरहेको हुनसक्छ। अथवा इभन इङ्ग्लिसकै आइएल्स पनि पटक पटक दिइराख्नुपर्ने, उताबाट आउँदाखेरि एउटा आइएल्स एकाडेमिक दिएको थियो भने अब यहाँ जेनरल दिइराख्नुपर्ने, पछि वर्क पर्मिटमा छिरिसकेपछि अब यस्तो विभिन्न कुराहरूले गर्दा ऊ चाहिँ केही न केहीमा अल्झिरहेको हुन्छ। त्यो टाइम म्यानेजमेन्ट अब उसँग एक त अघि मैले भनेको हिसाबले काम उसँग टाइम नै अलिकति कम छ होला, किन भन्दा यहाँ त अब ऊ एकदम स्ट्रगल गरिरहेको छ, पैसा धेरै कमाउनु पर्ने छ, पैसा सोचेको कमाइरहेकै छैन, पार्ट टाइम दुईवटा तिनवटा गर्दा पनि भइरहेको छैन। त्यो हिसाबले उसले चाहिँ अब टाइम नै छैन एक, अब अलिकति भएको टाइम पनि उसले चाहिँ प्रोफेसनल लाइफ अलिकति राम्रो बनाउन, करियर ग्रोथ गर्नको लागि, लाइसेन्स निकाल्नको लागि होस् अथवा आइएल्स केही इक्जाम दिनको लागि होस्, प्रिपेयर गरिरहेको छ अथवा उसलाई चाहिँ अलिकति कुल भएर पढ्नुपर्ने छ। र त्यो टाइम चाहिँ फेरि आफ्नो काम सकेर आउँदाखेरि बिहान होस्, साँझ होस्, बेलुका होस्, त्यो टाइममै परिरहेको हुनसक्छ। र नेपालबाट जुन कन्ट्याक्ट गर्नुपर्ने टाइममा नै ठ्याक्कै यतापट्टि पनि प्रिपेरेसन गर्नुपर्ने टाइम जस्तो भयो भने चाहिँ अनि उसले फोन यताबाट उता गर्न नमिल्ने, उताबाट आएको फोनलाई पनि अलिकति खासै मजा नलाग्ने र त्यसरी अलिकति यसमा पनि ग्याप भइरहेको हुनसक्छ। उताबाट हेर्दाखेरि चाहिँ फोन उठाइँदैन, केमा बिजी भयो, कामबाट त आइसकेको मान्छे हो, किन फोन उठाएन भन्ने लाग्न सक्छ। तर यो कुरा पनि उसको चाहिँ, यो कुराले पनि उसको टाइम खाइरहेको हुनसक्छ। अनि यही कुराले गर्दाखेरि चाहिँ बिस्तारै क्या यो एकदमै त्यो नदेखिने क्या, जस्तो जिम, हामी जिम गर्न जान्छौँ अनि जिममा हाम्रो बडी ग्रो भएको हामी देख्दैनौँ नि, त्यस्तै नै हो यो पनि सम्बन्ध बिस्तारै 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 पातलिँदै पातलिँदै जान्छ क्या है। जुन बोन्डिङ थियो पहिलाको त्यो एकदमै कमजोर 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 हुँदै गर्दै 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 जान्छ, देखिँदैन, डे बाई डे गइरहेको हुन्छ। तर यो भन्दैमा उसले चाहिँ ती मान्छेहरूलाई सम्झेकै छैन, ती मान्छेहरूसँग रिसायो एकदमै, उसँग रिसाउनु पनि के छ र होइन, कन्ट्याक्टै भएको छैन एक त भने किन रिसाउनु पर्ने, कन्ट्याक्ट धेरै गरेपछि, केही बोलेपछि, कम्युनिकेसन गरेपछि, एकले अर्कालाई केही भनाभन भएपछि नै रिसाउने हो अथवा केही कुरा भएपछि। कम्युनिकेसन नै कम भइरहेको छ अलरेडी भने त रिसाउनु पर्ने कुरै छैन। अनि अब यो कुराले गर्दा चाहिँ अनि बिस्तारै बिस्तारै कम्युनिकेसन कम भयो। अनि उताबाट हेर्दाखेरि चाहिँ अब यो यतापट्टि अलरेडी गइरहेछ होइन, क्यानाडा जस्तो अब ठुलो देशमा गयो, अब आफूले आफूलाई ठुलो सोच्यो होला, गाडी चलाइरहेछ होइन, गाडीमा बसिरहेछ, यो गरिरहेछ। अब अनि अब उताबाट हेर्ने मान्छेले चाहिँ अब त्यहाँ गएर ठुलो भइरहेको छ, मैले फोन गर्ने भन्दा नि उसले फोन गर्नुपर्ने हो नि भन्ने लाग्न सक्छ उता बस्ने मान्छेको लागि। अब यता बस्ने मान्छेको चाहिँ मैले अहिले भनेको जस्तै यता विभिन्न कुराहरू हुन्छ र अनि टाइम अब केही टाइम भइसकेपछि एक वर्ष डेढ वर्ष यस्तो ग्याप भइसकेपछि चाहिँ अब फेरि दुवै साइडबाट अब धेरै ग्याप भयो नि त, ग्याप भइसकेपछि अब दुवै साइडबाट कसले पहिला गर्ने त फोन, कसले चाहिँ अब यो ग्यापलाई उ गर्ने भन्दाखेरि अलिकति कतैबाट पनि नभइरहेको हुनसक्छ। अनि दुई हातले मात्रै ताली बज्छ भने जस्तो अनि बिस्तारै त्यो चाहिँ कम कम हुँदै गएर ठ्याक्कै त्यस्तो बिर्सेको झगडा परेको कुरै नभएको त्यस्तो पनि होइन, तर त्यो हुन सक्ने चान्स चाहिँ धेरै हुँदो रहेछ। अब यता बस्ने मान्छेले चाहिँ फेरि के सोच्न सक्छ भने अब किन भन्दा कहीँ हिँडिरहेको छ अथवा के गरिरहेको छ, गाडीभित्र बसिरहेको छ अनि फोन गर्नुपर्ने केसमा ल अब मैले यतिखेर फोन गरेँ भने त नेपालको मान्छेले सोध्छ यसले मलाई गाडी देखायो, यसले मलाई यस्तो देखाउनलाई फोन गर्यो अथवा यस्तो गर्नलाई फोन गर्यो भन्ने यताको पर्सपेक्टिभबाट हेर्ने मान्छेले सोधिन सक्छ कि। जसरी उहाँबाट हेर्दाखेरि चाहिँ मैले फोन गरेँ भने ऊ अब काहीँ काममा होला, उसको ड्युटीमा होला, हामी पो नेपालमा काम नगरी बसिरहेको अथवा हामी त्यस्तो ठुलो केही नगरिरहेको, उहाँनिर विदेशमा गर्ने मान्छेलाई किन डिस्टर्ब गर्नु भन्ने उताबाट हेर्दा लाग्छ। तर यताबाट हेर्दाखेरि चाहिँ फेरि म यहाँ गाडीमा बसेर फोन गरेँ भने मैले गाडी देखाएको जस्तो, म एकदम सो अफ गरेको जस्तो, ठुलो पल्टेको जस्तो त्यस्तो हुन्छ कि भनेर पनि नगर्नेहरू धेरै हुन सक्छन्। त्यही भएर अब यो चाहिँ ठ्याक्कै बुझ्नु पऱ्यो, दुवै पक्षले दुवै साइडलाई बुझेर यस्तो हुनसक्छ। अब अहिले त टेक्नोलोजीको जमानामा सबै कुरा यसरी सबैको हात हातमै छ होइन, अनि सबै थाहा हुन्छ नि त के भइरहेको छ भन्ने कुरा एकदम डिटेलमा पनि धेरैजनाले अब यस्तो भिडियो सोसियल मिडियामा आइराख्ने सानो सानो कुराहरू अहिले त त्यस्तो टाढा छैन नि त। पहिलाको जस्तो चाहिँ के हुन्छ विदेशमा, कस्तो हुन्छ विदेश, कस्तो होला विदेशको ठाउँहरू के होला, सिस्टम के होला भन्ने हुन्थ्यो भने अहिले त लगभग लगभग धेरैलाई अनुमान भइसकेको छ कि विदेशमा नि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने। त्यो कारणले गर्दा दुवै चिजलाई अलिकति राम्रोसँग हामीले एनालाइसिस गऱ्यौँ, दुवै चिज चाहिँ ठ्याक्कै यस्तो यस्तो हो भन्ने बुझ्यो भने चाहिँ अनि ठ्याक्कै मिड पोइन्टमा आएर अलिकति यो प्रब्लम जुन छ त्यसको सोलुसन चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई। त्यसमै मैले जोड्न चाहेको चाहिँ अब नेपालमा त साथीभाइहरूसँग चाहिँ हामी नजिक नजिकै हुन्छौँ अथवा एउटै ठाउँमा हुन्छौँ, एउटै लोकेसनमा हुन्छौँ, अनि हाम्रो गफ गर्ने टपिक पनि ठ्याक ठ्याक्कै मिल्छ कि टपिक चाहिँ एउटै हुन्छ। अब डेली के टपिक भइरहेको छ, चिया पसलमा भेट्छौँ, के गफ भइरहेको छ होइन, साथीभाइहरूसँग हुने गफ लगभग लगभग हाम्रो सिमिलर इन्ट्रेस्ट, सिमिलर गफ, सिमिलर टपिक हाम्रो ठ्याक्कै भेटिन्छ कि चिया पसलमा होस् अथवा कुनै लोकेसनमा साथीभाइ भेट्दा मोमो खान जाँदाखेरि ठ्याक्कै ठ्याक्कै भेटिन्छ भने अब यहाँ चाहिँ कस्तो भयो भने हामी यत्रो ठ्याक्कै आकाश पाताल जस्तो ठ्याक्कै उल्टो ठाउँमा छौँ। त्यहाँनिर दिन हुँदा यहाँ रात हुने भनेपछि ठ्याक्कै पृथ्वीको एउटा कुना र अर्को कुना ठ्याक्कै अपोजिट कर्नरमा छौँ भनेपछि पुरै यहाँको हामीले यहाँको टपिक र त्यहाँको टपिक एकदमै अपोजिट भयो क्या। यहाँ गर्ने टपिक र त्यहाँ गर्ने टपिक यहाँनिर किन भन्दा तपाईँहरूले यो यहाँको कुनै पनि टपिकमा चर्चा गर्नै पर्दैन। जस्तो हामी अहिले वर्क पर्मिटको लागि पर्मिटका कुराहरू अथवा पिआरका पाथवेका कुराहरू यहाँ त्यो चर्चाहरू गरिराख्नुपर्ने हुन्छ यहाँ बस्ने मान्छेले भने त्यहाँ बस्ने मान्छेले त्यस्तो केही पनि कुरा गर्नु परेन। त्यहाँको डेली कुराहरू पोलिटिक्स अथवा अरू डे बाई डे के भइरहेको छ, कुनै घटना, एक्सिडेन्ट, गाडीको एक्सिडेन्टहरू अथवा अरू अरू कुराहरूमा टपिक हुन्छ त्यतातिरको भने यताको टपिक चाहिँ एकदमै फरक किसिमको हुन्छ। त्यही भएर टपिक फरक फरक भएको मान्छेको चाहिँ डेली गफ हुँदैन, यो नर्मल कुरा नै हो कि किनभने टपिकै फरक छ, किनभने एउटै टपिकमा कुरा गर्नु पऱ्यो नि त। अब यो भन्दैमा फेरि विदेशमा भएको मान्छे र नेपालमा भएको मान्छेले गफै नगर्ने हो, कुनै पनि एउटा चाहिँ कमन टपिक छैन भन्ने चाहिँ होइन, तर कमन टपिक हुन्छ, तर धेरै जस्तो टपिक चाहिँ आफ्नो आफ्नो सेपरेट टपिक हुनसक्छ, कमन टपिक थोरै छ भन्न खोजेको। त्यो कारणले गर्दा पनि अलिकति फ्याक्टर, एउटा फ्याक्टर भयो कि अलिकति ग्यापलाई अझ लामो बनाउनको लागि यसले पनि प्ले गरेको हुनसक्छ। त्यो कारणले गर्दा हामीले चाहिँ अब बुझ्नु पऱ्यो दुवै साइडलाई। जस्तो एउटा हिमाल छ अगाडि भने यहाँबाट हिमालको लागि टार्गेट गरेर हिँडिरहेको मान्छेले हिमालको टपसम्मको डिस्टेन्स देख्न सक्छ, अब त्यहाँ हिमाल छ भनेर देख्न सक्छ भने हिमालको टुप्पोमा पुगिसकेको मान्छेले चाहिँ हिमालको पारी पनि देख्छ, वारी पनि देख्छ। त्यस्तै पारीको कुरा पनि बुझ्छ, वारीको कुरा पनि बुझ्छ भन्ने जस्तो हामीले चाहिँ दुवै साइडलाई, उताको साइड र यताको साइडलाई एनालाइसिस गरेर यस्तो यस्तो हुँदो रहेछ भन्ने भने चाहिँ यो मान्छे ठुलो भयो अथवा त्यहाँ गएर बिर्सियो, अब त हामीलाई के सम्झिन्थ्यो, ठुलो भयो, दुई चार पैसा कमाउनु थाल्यो, गाडी चढ्न थाल्यो, यो भन्नु पर्दैन। किन भन्दाखेरि त्यो मान्छे हिजो पनि त्यही नै थियो, आज पनि त्यही नै छ। जस्ट उसलाई चाहिँ अहिले त्यहाँनिर उसको माइन्ड चाहिँ अलिकति कस्तो भएको छ भने त्यो ठाउँमा चाहिँ त्यही ठाउँमा त्यो इन्भाइरोमेन्टमा हुर्किरहेको छ कि नयाँ इन्भाइरोमेन्टमा हुर्किरहेको छ भनेपछि अलिकति फरक चाहिँ हुन्छ नै, त्यो नर्मल कुरा नै हो। त्यस्तै भएको हो। तर कम्प्लिटली अब हामीलाई बिर्सियो यो त्यो त्यो भन्ने कुरा चाहिँ होइन, सबैलाई सम्झिरहेको छ, सबै उयो गरिरहेको छ। त्यही भएर यसलाई हामीले धेरै ठुलो इस्यु नबनाइकन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सबै हामी साथीभाइ, दाजुभाइ, इष्टमित्र सबै एक भएर अगाडि बढ्यो भने सबै चिज राम्रो हुन्छ। आजको भिडियो यही विषयमा थियो, अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।